नेपाली कांग्रेसमा लामो समयदेखि विद्यमान संस्थापन र इतर गुटहरूमा दरार देखिन थालेको छ। शेरबहादुर देउवा सभापतिका लागि उम्मेद्वार बन्न नपाउने विधानगत व्यवस्थापछि उनको समूह तितरबितर हुन थालेको हो। 14औं महाधिवेशनमा पराजित शेखर कोइराला अब आगामी 15औं महाधिवेशनमा सभापतिका लागि उम्मेदवारी घोषणा गर्दै पुनरागमनको तयारीमा छन् भने अन्य सम्भावित उम्मेद्वारहरूको नाम अझै खुलेको छैन। विश्लेषकहरूका अनुसार देउवा अब शक्ति र सत्ताको केन्द्रमा नरहने भएकाले उनी निकट मानिने नेता तथा कार्यकर्ताहरू आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न अन्य शक्तिशाली नेताको खोजीमा लागेका छन्। देउवाको प्रभाव कमजोर हुँदै जाँदा कांग्रेसको आन्तरिक राजनीतिमा नयाँ समीकरण बन्ने सम्भावना बढेको छ। नेपाली कांग्रेसमा 15औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र गहिरो विभाजन देखिएको छ। शेरबहादुर देउवाको अनिवार्य अवकाशपछि उनको समूह विभाजित हुने र यसलाई पार्टीको विघटन सरह मानिने नेताहरूको भनाइ छ। देउवा समूहका नेताहरू आफ्नो संरक्षण गर्ने नेताको खोजीमा रहेको र त्यही अनुसार विभिन्न समीकरण बनाउन लागेको बताइएको छ। यसैगरी शेखर कोइराला र गगन थापाको समूह पनि फुट्ने सम्भावना देखिएको छ। 14औं महाधिवेशनमा एकै समूहबाट चुनाव लडेका यी नेताहरू अहिले सभापतिकै आकांक्षी भएका छन्, जसले गर्दा उनीहरूको समूह पनि विभाजित हुने निश्चित देखिन्छ। यदि शेखर गगन एकै समूहमा रहेर चुनाव लडेको भए यो समूह एक रहने थियो। समग्रमा कांग्रेसमा आन्तरिक कलह चर्किएको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनलाई पार्टीभित्रका धेरै नेताहरूले जीवनकै महत्त्वपूर्ण मोडको रूपमा हेरिरहेका छन्। धेरै नेताहरू 70 वर्ष नाघिसक्ने र पार्टीको ठूलो हिस्सा नेतृत्वमा पुग्नु अघि नै अवकाश हुने भएका कारण पार्टीभित्र नयाँ ध्रुवीकरण हुने देखिएको छ। परम्परागत कोइराला र देउवा गुटको प्रभाव कमजोर हुँदै गएको र नेताहरू अब कुन ध्रुवमा आबद्ध हुने भन्ने अन्यल देखिएको छ। विश्लेषकहरूले परम्परागत गुटहरू विघटन भएसँगै सैद्धान्तिक वैचारिक आधारमा नयाँ समीकरण र ध्रुवीकरण सुरु हुने बताइरहेका छन्। यसले उदारवादी, प्रगतिशील र जनमुखी धारको नेतृत्वलाई बलियो बनाउने र कन्जर्भेटिभ धारलाई कमजोर पार्ने सम्भावना देखिएको छ। कांग्रेसभित्र सधैँदेखि उदारवाद र जनमुखी धार हाबी रहेको र यो महाधिवेशनले पनि त्यही धारलाई अघि बढाउने धारणा विश्लेषकहरूको छ। 15औं महाधिवेशनसम्म पुग्दा परम्परागत राजनीतिक परिपाटी भत्किएर परिवर्तन सहितको कांग्रेस बन्ने अपेक्षा गरिएको छ। यदि वर्तमान सभापति शेरबहादुर देउवाको भूमिका र उनका निकटस्थ नेताहरूको निर्णयले पनि पार्टीभित्रको ध्रुवीकरणको स्वरूपलाई प्रभावित गर्नेछ। देउवाले नै कुनै गुटलाई समर्थन गर्ने वा तटस्थ रहने निर्णयले नयाँ ध्रुवीकरणको रूपरेखा तय गर्नेछ।